कस्तो दादागिरी हो यो? हेलो एभ्रिवान। सो म पनि हिजो प्रोटेस्टमा गएको थिएँ अनि त्यहाँ जाँदाखेरि के कस्तो फिल भयो, आइसकेपछि मेरो दिमागमा के कति कुराहरूले एकदमै त्यो कब्जा गरेर बसिरहेको छ, त्यो कुराहरू म तपाईँहरूलाई सेयर गर्छु। सो सुरुमा म सांसदको अगाडि नै थिएँ होइन, जब कुरा नर्मल भइरहेको थियो। अनि त्यसपछि त्यहाँबाट हामी ठ्याक्कै बानेश्वरको चोकनिर त्यहाँनिर पनि असुर ग्यास फ्यालियो होइन। अनि त्यो चाहिँ अलिक टाढाबाट मैले अनुभव गरेँ, जिन्दगीमा पहिलोचोटि असुर ग्यासको अनुभव गरेको थिएँ। अनि त्यहाँबाट बानेश्वरको चोकमा सबैजना थियौँ हामी। अनि त्यहाँनिर नजिकबाट असुर ग्यास खाइयो, जुन एकदमै फर्स्ट टाइम थियो मेरो। अनि यस्तो भागाभाग भएर हामी उता शङ्खमूलपट्टि जानेपट्टि गयौँ। एकदमै गाह्रो भयो, जिन्दगीमा पहिलोचोटि त्यस्तो अनुभव गरेँ कि मैले असुर ग्यासको। अनि एकदमै गाह्रो भएको थियो। अनि त्यतैबाट अनि उता कतापट्टि भन्छ त्यो भन्ने होइन, बिजुली बजार निस्किनेपट्टि जहाँ जुलुसहरू भइरहेको थियो त्यता निस्किने शङ्खमूलको त्यो बाटोबाट, मतलब शङ्खमूलै पुग्नु त परेन, त्यतै बिचतिर त्यहाँबाट अनि यस्तो भित्रभित्रको बाटोबाट ठ्याक्कै अनि उताको मेन रोड निस्किनेपट्टि थियो, जहाँ चाहिँ म र मेरो साथी खाजा खान गएको थियौँ। अनि खाजा खाएर आइसकेपछि त्यहाँनिर सेनाको गाडी आएको थियो, जुन गाडी सांसद जान लागिरहेको थियो। अनि धेरैजना दाजुभाइ तथा दिदीबहिनीहरूले नारा लगाएर त्यो आर्मीको गाडीलाई एकदमै रोकिराख्नु भएको थियो। अनि त्यहाँनिर हामी पनि सहभागी भयौँ, गयौँ अनि उहाँहरूको साथ दियौँ, नारा लगायौँ। अनि त्यसपछि केही समयपछि हुन्छ नि, त्यहाँनिर पछाडिबाट दाजुभाइ तथा दिदीबहिनीहरू कुद्दै आउनुभयो क्या। अनि त्यो असुर ग्यासले गर्दा एकदमै गाह्रो हुन्थ्यो नि त। अनि मैले सोचेँ फेरि असुर ग्यास छोडेछ क्यारे भन्ने टाइपको भयो होइन। अनि उठेर हेर्दा हुन्छ नि, मलाई भन्नु नि कस्तो गाह्रो भइरहेछ। पछि मेरो आँखा अगाडि क्या चार पाँचजना दाजुभाइहरूले एउटा उहाँ डेड भइसक्नु भएको थियो कि I don't know, तर मेरो आँखा अगाडि जानुभयो, यस्तो रगत पुरै भुइँभरि चुहिरहेको थियो होइन, जुन मेरो आँखाले देखेँ। अझ कति कुराहरू त मैले घर आएपछि बल्ल अरूहरूको भिडियोबाट देखेँ। अनि एकजना सिस्टर पनि डेड भएको भन्ने सुनेको थिएँ, I don't know हिजो डेड हुनुभएको मध्येमा कतिजना केटी कतिजना केटा हुनुहुन्थ्यो। दुईजना चाहिँ युनिफर्ममा डेड हुनुभयो अरे। अनि एउटा दाइको मैले भिडियो हेर्दाखेरि त्यहाँनिर उहाँले भन्नुभएको थियो कि ठ्याक्कै त्यो सांसदको त्यो खै के अगाडि यसरी मात्रै देख्दाखेरि यहाँनिर गोली लागेर अन the spot dead हुनुभएको थियो एकजना भनेर। अनि कलेजको युनिफर्ममा गएकोलाई त्यसरी गोली हान्ने अधिकार दिने त्यो सिडिओले, त्यसको पनि त दुईवटा छोरी रहेछ नि त। अनि अर्का जनताको छोराछोरीहरूलाई त्यसरी सुट गरिदिए भन्दाखेरि तँलाई तेरो छोरीहरूको याद आएन? भ्रष्टाचारी गर्नेहरू पनि तिमीहरू, दुःख गर्ने हामी, अनि दुःख पाउनु पर्ने पनि हामीले नै। अझ घर आएपछि मैले कति धेरै कुराहरू थाहा पाएँ होइन। म त्यहाँबाट 5 बजे जस्तोतिर हिँडेँ, किनभने गाडीहरू चलेको थिएन अनि मलाई एकदमै हिँड्नु धेरै थियो। अनि पछि हामी मुनि मुनि खोलाको बाटोहरू आइरहेको थियो नि त। अनि त्यो ठ्याक्कै बिजुली बजारमा पनि कति यतैबाट उतैबाट यतैबाट उतैबाट असुर ग्यासहरू पनि एकदमै फैलिरहेको थियो है। अनि घर आइसकेपछि मैले त्यो कलेज ड्रेसमा भएको दुईजना भाइहरूको भिडियो देखेको थिएँ कि एउटा चाहिँ एकदमै 5-7 जनाको ग्रुपहरू छ नेपाल पुलिस है। नेपाल पुलिस यस्तो दादागिरी, ओ my God, यो साँच्चै मानवता हराएकै देश हो त हाम्रो। 5-7 जनाले त्यो एउटा कलेज पढ्ने स्टुडेन्ट, त्यो पनि युनिफर्ममा चाहिँ त्यसरी झानाकुटी पारेर लिएर गइरहेछ क्या। तिमीहरू त त्यो भाइभन्दा पनि आधाभन्दा ज्यादा उमेरको थियो होला नि त, त्यो भाइको उमेरभन्दा ठ्याक्कै त्यसको डबल, आधाभन्दा डबल उमेरको, अझ बढी पनि। त्यति सानो बच्चाले, मतलब तिमीहरूको अगाडि सानै देखिने त्यो बाबुले देशमा केही परिवर्तन हुन्छ, भोलिको दिनमा आफ्नै परिवारसँग बसेर भ्रष्टाचार मुक्त भयो भने हाम्रो देशले नेपाल आमाले नै एकदमै आनन्दको सास फेर्न पाउनुहुन्छ भनेर कलेजको युनिफर्ममा आइरहेछ ऊ। जति तिमीहरूलाई त्यो यो देशको माया छैन नि, त्योभन्दा धेरै उसलाई थियो, तर तिमीहरूको त्यो दिमागमा त्यति पनि घुसेन। त्यो बच्चालाई यस्तो झानाकुटी गरेर हिँडाएको छ। म म कलेजको ड्रेसमा छु, म स्टुडेन्ट हो भन्दा भन्दै कस्तो दादागिरी हो यो। अनि अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो, उसलाई पनि कस्तो घिसारेर के, पुरै घिसारेर कैदीलाई जस्तो।
यो मेरो उमेर हेर्नुहोस्, स्टुडेन्टलाई यसरी लगिरहेको छ, यिनीहरूले हामीले आफ्नो भनाइ राख्ने मात्र हो, अरू के होइन। स्टुडेन्टलाई यसरी हेर्नु, हामीले घर किन जाने? हामीले आफ्नो माग राख्न आएको हो कि होइन? हो कि होइन? हामीले त्यति माग, हामी तोडफोड गऱ्यौँ, हामीले कसैको ज्यान, तपाईँहरूले त्यहाँ गोली ठोकेर उ गर्नुभयो, हामीले गऱ्यौँ? कसैले ठोक्यौँ, मार्यौँ? कहाँ छिरौँ म? किन छिरौँ यहाँ? मैले के गल्ती गरेछ? मैले के, हान्नुहोस् मलाई, हान्नुहोस्। मैले गल्ती गरेर म आफ्नो भनाइ राख्न आएको, म जाँदैन जेल। मेरो जेल जाने किन जाने? किन जाने? मेरो जेल हो, मेरो लागि यो भित्र जानु भनेको जेल हो। मेरो इज्जतमाथि दाग लाग्नु हो, थाहा? मेरो घाँटी बुझिसक्यो, माइक दिनुहोस् मलाई।
पुरै घिसारेर धन्न त्यो भाइले कस्तो मजाले बोल्नु भएछ है। मान्छेहरूले भिडियो बनाइराख्नु भएको छ, त्यही पनि पुरा घिसारिरहेको छ। अलिकति मानवता भन्ने कुरा हराएकै थियो त। तिमीहरूको घरमा सन्तान छैन के? हिजो हामीले उठाएको यो आवाज केवल हाम्रो लागि मात्र सीमित थियो त? हामीले उठाएको आवाजले त पछि तिमीहरूको छोराछोरी, पछिको सन्ततिलाई धरी पनि त राम्रो हुन्थ्यो होला नि त। म त यस्तो निशब्द भइसकेँ होइन, गोली ठोक्ने आदेश दिन सक्नेले। धेरै जनताहरू अन्यायमा परेका छन् नि त, उनीहरूको न्यायको लागि त कहिले पनि केही पनि आवाज उठाउने गर्ने तिमीहरूले त्यो घोषणा अथवा के भन्छ त्यसलाई, त्यो दिएनौ नि त, अधिकार दिएनौ नि त। कति रेप केसहरू छ जुन अहिलेसम्म त्यो भिक्टिमले न्याय पनि पाएको छैन। चाह्यो भने त तिमीहरूले ठाउँको ठाउँ गोली ठोकिदिने आदेश पनि दिन सक्नेले खोइ त। पावरको तिमीहरूले यही हो युज गरेको? म यति निशब्द भइरहेको छु होइन, मेरो दिमागमा त्यो झलझल मेरो आँखा अगाडि देखेको, झन् अगाडि बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले कति देख्नुभयो होला। अझ हस्पिटलमा उपचार गर्न लगेको मान्छेलाई पनि भित्र I I त्यो असुर ग्यास छोडिदिने, गोली हान्न आउने।
सिभिल हस्पिटलभित्र उपचार गरिरहेको ठाउँमा बिरामी ट्रान्सफर गरिरहेको बेलामा ढोकामा आएर गोली हाने यिनीहरूले है। अब यो government, this government has failed. यो government, this government has failed. Please people, everyone should know this. म यहाँ डक्टर भएर उपचार गर्न आएको थिएँ होइन। उपचार गर्दा गर्दै हामीले केही बिरामीहरूलाई ट्रान्सफर गर्यौँ, तर गोली हानेको चाहिँ यिनीहरूले आएर इमर्जेन्सीको ढोकामा आएर हानेको। This is too much. अस्पताल भनेको शान्ति क्षेत्र हुनुपर्ने होइन। यहाँ जेनजी जेनेरेसनहरू अलिकति सुरक्षित हुन्छन् कि भनेर यहाँ आएर बसिराख्नु भएको छ। यिनीहरूले आएर म जाँदैछु, यिनीहरूले गोली ठोके मलाई ठोक भनेर।
कहाँको दादागिरी हो यो? तिमीहरूले भ्रष्टाचार गरेको थिएन भने कसैको पनि छोराछोरी त्यसरी मैदानमा उत्रेर आउने थिएनन् क्या। गल्ती गर्ने तिमीहरू नै, अनि डराउने पनि तिमीहरू नै, अनि दुःख चाहिँ हामीले पाउनुपर्ने सधैँभरि।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबार। को म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन। कानुन पो लाग्छ कि आवाज उठाउँदैमा।